रेडक्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हो त हामीले। श्रावण 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 महिना भइसक्यो, आजसम्म नेपाल रेडक्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ यसको काम कारबाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ? स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ? यति धेरै आत्महत्या मृत्युदर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ? स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो? म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन? डिपार्टमेन्टहरू खोलियो कि खोलिएन? सेन्टर्सहरू चलाउन सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ? वीर हस्पिटल र ट्रमा सेन्टरमा मात्र लागू भएर पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन? नेपाल रेडक्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। बधाई। र यो पहिलो अन्तक्रिया हुँदै गर्दाखेरि सुरुदेखि नै एकदम प्रश्नै प्रश्नहरू बोकेर आएको छु। पहिलो कुरा चाहिँ म यहाँ के जानकारी दिन चाहन्छु भने स्वास्थ्य मन्त्रालयको तर्फबाट समितिलाई ब्रिफिङ गरिएको सायद यो तेस्रो पटक हो। तेस्रो 3 पटक भयो हामीले स्वास्थ्य मन्त्रालयले के के गर्न सक्छ, के के हो त क्षेत्र अधिकारहरू, के के योजना छन् भन्ने ब्रिफिङ चाहिँ यो 3 पटक हामीले समितिले सुनिसक्यौँ र हामीले लगभग 3-4 पटक, 4 पटकसम्म त स्वास्थ्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई निर्देशन गएको छ, केही कामहरू गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब यो हरेक पटक ब्रिफिङ हुने, हरेक पटक त्यही कुरा दोहोरिरहने, मन्त्रीज्यूहरू फेरिरहने र त्यही कुरा चाहिँ समितिले दोहोऱ्याइरहनु पर्दाखेरि समितिको समयको चाहिँ अलिकति हेक्का पनि राखिदिनु हुन अनुरोध गर्दै म एउटा इन्स्टिट्युसनल मेमोरीमा तपाईँहरूले होमवर्क गरिराख्नु भएको चाहिँ मैले देखिनँ। अघिल्लो पटक अरू नै मन्त्रीज्यू हुँदाखेरि पनि यो समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो। त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर त्यसलाई उत्तराधिकारी आफ्नो कर्तव्य ठानेर समितिमा आउने हरेक बैठकमा चाहिँ ब्रिफिङ गर्दाखेरि अघिल्ला निर्देशनहरूमा के कसो काम भयो त भन्ने किसिमको ब्रिफिङ पनि समितिमा गरिदिनु हुन म आग्रह गर्दछु। जस्तै हामीले त्यहाँनिर केही निर्देशनहरू दिएका थियौँ। एक वर्ष 1.5 वर्ष अगाडि, लगभग 1.5 वर्ष हुन लाग्यो, त्यो हामीले डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ? स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ? आत्महत्याको कारण पहिचान गरेर मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्ने भयो। किन भन्दाखेरि नेपालमा साउथ इस्ट एसियाको सबैभन्दा बढी आत्महत्या मृत्यु दर छ। 17 देखि 19 जना मृत्युवरण गरिराख्नु भएको छ प्रत्येक दिन। भनेपछि यति धेरै आत्महत्या मृत्युदर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ? त्यसै गरिकन ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ फ्री हुनुपर्छ भनेर हामी स्वयं नै, म आफू राज्यमन्त्री हुँदै गर्दा एकदमै थोरै 19 दिन मात्र बसियो त्यो बेलामा र त्यहाँ स्वास्थ्य मन्त्रालयका विभिन्न निकाय र महाशाखाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो नेसनल पोलिसीमा नै ल्याउन सक्यौँ। र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम, स्तन क्यान्सरको चाहिँ परीक्षण सम्पूर्ण देशभरि, हाम्रो देशभरिका सम्पूर्ण महिलाहरूको लागि चाहिँ निःशुल्क व्यवस्था हुनुपर्छ भनेर नीति कार्यक्रममा आयो। गत वर्ष बजेटमा परेको थिएन, यो वर्ष चाहिँ हामीले पटक पटक पत्राचार पनि गऱ्यौँ र समन्वय मार्फत चाहिँ केही रकम छुट्टिएको पनि थियो।
बजेटमा आएको छ, लगभग 3.5 करोड जस्तो लाग्छ मलाई। 3.5 करोड बजेट छुट्टिँदै गर्दाखेरि आजसम्म यो काम कारबाही कहाँ पुग्यो? स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो, म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन, डिपार्टमेन्टहरू खोलियो कि खोलिएन, सेन्टर्सहरू चाहिँ चलाउन सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। त्यसै गरिकन अस्पतालहरूमा अत्याधिक चाप हुने कारणले ई टिकेटिङको व्यवस्था गर्नु भन्ने किसिमका पनि यहाँबाट केही सुझावहरू गएको थियो समिति मार्फतबाट आधिकारिक रूपमा, त्यसको पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ? वीर हस्पिटल र ट्रमा सेन्टरमा मात्र लागू भएर पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन, म यो पनि सोध्न चाहन्छु। यसै गरिकन अरू थुप्रै निर्देशनहरू थिए। अब यो एउटै कुरामा तपाईँहरूले सबै आजसम्म समितिले दिएको निर्देशनको कपी तपाईँहरूसँग छ कि छैन, त्यसको अपडेट लिएर आउनु भएको छ कि छैन, त्यसको अपडेट दिनको लागि म अनुरोध गर्न चाहन्छु। साथै केही अन्य विषयहरू पनि छन्, जस्तै नेपालमा रक्त सञ्चार गराउने होइन, रक्त सञ्चार हाम्रो ब्लड ट्रान्सफ्युजन रिलेटेड कुनै पनि विषयमा हामीले नेपाल रेडक्रस सोसाइटीलाई सम्झन्छौँ र नेपाल रेडक्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हो त हामीले। समाज कल्याण परिषद अन्तर्गत बनेको छानबिन समितिले असार 5 गते महिला बालबालिका मन्त्रालयलाई प्रतिवेदन बुझायो। महिला बालबालिका मन्त्रालयले खुद लेटर लेखेर, मसँग यो लेटरको कपी पनि छ, असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय, मैले आज भइरहेको छलफलमा स्वास्थ्य मन्त्रालय उपस्थित भएको कारणले स्वास्थ्य मन्त्रालयलाई पनि यो सम्बन्धी प्रतिवेदनसहित चाहिँ पत्राचार गरेको छ, आवश्यक काम कारवाही गर्नु भनेर। र श्रावण 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 महिना भइसक्यो, आजसम्म नेपाल रेडक्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ, यसको काम कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? र आजसम्म स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन? त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने यो नेपाल रेडक्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन र लायन्स क्लबले 8 वर्ष अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इराडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इराडिएटर मेसिन लगभग 6 करोड पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ। त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो। त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ, तर यसको अपडेट चाहिँ मैले पाइनँ। यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ, तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ? एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखीकरण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो।
स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ। किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डक्टरको मात्र हकमा भनिनँ, नर्सहरू, प्यारामेडिक्सहरू, उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा नभएको ठाउँमा खटिएर दिनरात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्रपत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने होइन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल्स चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यसको यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि योलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4 ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ। बधाई। र यो पहिलो अन्तक्रिया हुँदै गर्दाखेरि सुरुदेखि नै एकदम प्रश्नै प्रश्नहरू बोकेर आएको छु। पहिलो कुरा चाहिँ म यहाँ के जानकारी दिन चाहन्छु भने स्वास्थ्य मन्त्रालयको तर्फबाट समितिलाई ब्रिफिङ गरिएको सायद यो तेस्रो पटक हो। तेस्रो 3 पटक भयो हामीले स्वास्थ्य मन्त्रालयले के के गर्न सक्छ, के के हो त क्षेत्र अधिकारहरू, के के योजना छन् भन्ने ब्रिफिङ चाहिँ यो 3 पटक हामीले समितिले सुनिसक्यौँ र हामीले लगभग 3-4 पटक, 4 पटकसम्म त स्वास्थ्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई निर्देशन गएको छ, केही कामहरू गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब यो हरेक पटक ब्रिफिङ हुने, हरेक पटक त्यही कुरा दोहोरिरहने, मन्त्रीज्यूहरू फेरिरहने र त्यही कुरा चाहिँ समितिले दोहोऱ्याइरहनु पर्दाखेरि समितिको समयको चाहिँ अलिकति हेक्का पनि राखिदिनु हुन अनुरोध गर्दै म एउटा इन्स्टिट्युसनल मेमोरीमा तपाईँहरूले होमवर्क गरिराख्नु भएको चाहिँ मैले देखिनँ। अघिल्लो पटक अरू नै मन्त्रीज्यू हुँदाखेरि पनि यो समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो। त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर त्यसलाई उत्तराधिकारी आफ्नो कर्तव्य ठानेर समितिमा आउने हरेक बैठकमा चाहिँ ब्रिफिङ गर्दाखेरि अघिल्ला निर्देशनहरूमा के कसो काम भयो त भन्ने किसिमको ब्रिफिङ पनि समितिमा गरिदिनु हुन म आग्रह गर्दछु। जस्तै हामीले त्यहाँनिर केही निर्देशनहरू दिएका थियौँ। एक वर्ष 1.5 वर्ष अगाडि, लगभग 1.5 वर्ष हुन लाग्यो, त्यो हामीले डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ। यसको अपडेट के छ? स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ? आत्महत्याको कारण पहिचान गरेर मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्ने भयो। किन भन्दाखेरि नेपालमा साउथ इस्ट एसियाको सबैभन्दा बढी आत्महत्या मृत्यु दर छ। 17 देखि 19 जना मृत्युवरण गरिराख्नु भएको छ प्रत्येक दिन। भनेपछि यति धेरै आत्महत्या मृत्युदर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ? त्यसै गरिकन ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ फ्री हुनुपर्छ भनेर हामी स्वयं नै, म आफू राज्यमन्त्री हुँदै गर्दा एकदमै थोरै 19 दिन मात्र बसियो त्यो बेलामा र त्यहाँ स्वास्थ्य मन्त्रालयका विभिन्न निकाय र महाशाखाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो नेसनल पोलिसीमा नै ल्याउन सक्यौँ। र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम, स्तन क्यान्सरको चाहिँ परीक्षण सम्पूर्ण देशभरि, हाम्रो देशभरिका सम्पूर्ण महिलाहरूको लागि चाहिँ निःशुल्क व्यवस्था हुनुपर्छ भनेर नीति कार्यक्रममा आयो। गत वर्ष बजेटमा परेको थिएन, यो वर्ष चाहिँ हामीले पटक पटक पत्राचार पनि गऱ्यौँ र समन्वय मार्फत चाहिँ केही रकम छुट्टिएको पनि थियो, बजेटमा आएको छ लगभग 3.5 करोड जस्तो लाग्छ मलाई। 3.5 करोड बजेट छुट्टिँदै गर्दाखेरि आजसम्म यो काम कारबाही कहाँ पुग्यो? स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो, म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन, डिपार्टमेन्टहरू खोलियो कि खोलिएन, सेन्टर्सहरू चाहिँ चलाउन सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। त्यसै गरिकन अस्पतालहरूमा अत्याधिक चाप हुने कारणले ई टिकेटिङको व्यवस्था गर्नु भन्ने किसिमका पनि यहाँबाट केही सुझावहरू गएको थियो समिति मार्फतबाट आधिकारिक रूपमा, त्यसको पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ? वीर अस्पताल र ट्रमा सेन्टरमा मात्र लागू भएर पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन, म यो पनि सोध्न चाहन्छु। यसै गरिकन अरू थुप्रै निर्देशनहरू थिए। अब यो एउटै कुरामा तपाईँहरूले सबै आजसम्म समितिले दिएको निर्देशनको कपी तपाईँहरूसँग छ कि छैन, त्यसको अपडेट लिएर आउनु भएको छ कि छैन, त्यसको अपडेट दिनको लागि म अनुरोध गर्न चाहन्छु। साथै केही अन्य विषयहरू पनि छन्, जस्तै नेपालमा रक्त सञ्चार गराउने होइन, रक्त सञ्चार हाम्रो ब्लड ट्रान्सफ्युजन रिलेटेड कुनै पनि विषयमा हामीले नेपाल रेडक्रस सोसाइटीलाई सम्झन्छौँ र नेपाल रेडक्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हो त हामीले। समाज कल्याण परिषद अन्तर्गत बनेको छानबिन समितिले असार 5 गते महिला बालबालिका मन्त्रालयलाई प्रतिवेदन बुझायो। महिला बालबालिका मन्त्रालयले खुद लेटर लेखेर, मसँग यो लेटरको कपी पनि छ, असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय, मैले आज भइरहेको छलफलमा स्वास्थ्य मन्त्रालय उपस्थित भएको कारणले स्वास्थ्य मन्त्रालयलाई पनि यो सम्बन्धी प्रतिवेदनसहित चाहिँ पत्राचार गरेको छ, आवश्यक काम कारवाही गर्नु भनेर। र श्रावण 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 महिना भइसक्यो, आजसम्म नेपाल रेडक्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ, यसको काम कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? र आजसम्म स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन? त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
किनभने स्वास्थ्य यो नेपाल रेडक्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन र लायन्स क्लबले 8 वर्ष अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इराडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इराडिएटर मेसिन लगभग 6 करोड पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ। त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो। त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्रचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ, तर यसको अपडेट चाहिँ मैले पाइनँ। यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ, तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ? एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखीकरण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ। किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डक्टरको मात्र हकमा भनिनँ, नर्सहरू, प्यारामेडिक्सहरू, उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा नभएको ठाउँमा खटिएर दिनरात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्रपत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने होइन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यसको यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु।
विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि यसलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिइने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन?